जस्तो फोन सेक्स जस्तो कुराहरू चाहिँ उहाँले चाहिँ उनीहरू दुईजना बिचमा तिनजना बिचमा चाहिँ कुरा उनीहरू पालो पालो गर्दै पनि त्यो केटासँग चाहिँ त्यसरी बोलेको कुरा चाहिँ गरिरहेको थियो कि। अनि त्यही कुराकानी गर्ने, अनि त्यही सम्झना नेपालीको मोबाइल चाहिँ दिने, अनि त्यही उसको चाहिँ त्यही मोबाइलबाट चाहिँ 88 चोटि चाहिँ त्यो केटालाई फोन गरेको कल डिटेल पनि भेटियो। ऊ चाहिँ मेरो श्रीमती चाहिँ जहिले पनि 7 बजी चाहिँ इभिनिङ वाक भनेर हिँड्थ्यो, राति 7 बजी हिँडेको मान्छे कहिले 11 बजी राति
होइन, मर्निङ वाक सुनेको थियो, यस्तो इभिनिङ वाक पनि हुँदो रहेछ।
इभिनिङ वाक पनि हुँदो रहेछ सर। अब राति इभिनिङ वाक भनेर चाहिँ 11 बजी के अरे 7 बजी राति हिँड्ने, अनि कहिले 9 बजी आउने, कहिले 10 बजी, कहिले 11 बजी राति आउँथ्यो।
नभए आफ्नो श्रीमती भनेको त एउटा आफ्नो एउटा हो नि त, जिन्दगी कटाउने एउटा जीवनसाथी हो, उसलाई त विश्वास त गर्नै पर्यो। विश्वास गर्दा पनि तर यो ठाउँमा यसरी यो हालत हुँदो रहेछ, अब चाहिँ थाहा भयो दाइदेखि नै।
छलफल गरेर मिल्ने सम्भावना धेरै छ। अब यदि त्योभन्दा पछाडि अब आएन यदि भने आएर कुनै हामीले भेट्यौँ भने त्यतिखेर चाहिँ अब अर्कै कुरा हुन्छ क्या, त्यहाँ अर्कै प्रोसेस चल्छ त्यहाँ।
मिल्ने सम्भावना भन्नुभयो तपाईँ, अब श्रीमतीलाई भनेपछि स्वीकार्नुहुन्छ भेट्नुभयो भने?
होइन, स्वीकार्न स्वीकारिँदैन, तर उसको माइती पक्षले चाहिँ हामीलाई एकदम अप्ठ्यारो खेलाइरहेछ।
ल्याएर
सुन त करले कुलो खाइसक्यो होला नि त सुनको।
खाइसकेर त कहाँ भएर खाइसक्दा पनि त तिर्नु त पऱ्यो नि त उसले। त्यसरी लगेर त्यसरी छोडेर गएपछि, नानीहरू छोडेर गएपछि त दिनु पऱ्यो नि त ल्याएर त उसले त जहीँबाट।
भोलि अब आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका वडा नम्बर 2 हेलिप्याडबाट आउनुभएका रिजन गुरुङ हुनुहुन्छ। उहाँसँग म यसबारेमा थप संवाद गर्न लागिरहेको छु र हामीले यो चाहिँ बाँकी आजको दोस्रो एपिसोडमा हामीले फलोअप भिडियो निर्माण गर्न लागिरहेको छौँ। उहाँले के भन्नुभएको छ भने मेरो श्रीमती रातको 11 बजे राति नै कोही परपुरुष केटासँग चाहिँ राति हिँड्ने क्रममा नै केही नगद र केही जिन्सी लिएर पनि गएको भन्ने खुल्न आएको छ। यसको वास्तविकता के हो? आज उहाँको आफन्त दिदीबहिनीहरू पनि आउनुभएको छ र उहाँको स्वयं श्रीमान पनि हुनुहुन्छ। म उहाँहरूसँग यसबारेमा संवाद गर्न लागिरहेको छु। नमस्कार दाइ, हजुरलाई स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ रिजन गुरुङ।
अहिले ठ्याक्कै तपाईँको श्रीमती हराएको कति दिन भयो भन्नुहोस्?
अस्ति कार्तिक 4 गते चाहिँ हराएको मेरो श्रीमती।
कार्तिक 4 गते हराएको।
हजुर,
अनि तपाईँले प्रहरी निवेदनहरू दिनुभएको छ कि छैन?
प्रहरी निवेदन पनि त्यही हराएको चाहिँ 2 घन्टा बिचमै मैले दिएको। मेरो श्रीमती चाहिँ यसरी हरायो भनेर चाहिँ मैले प्रहरीमा गएँ, निवेदन दिएर फोटोसहित हुल्याइदिएको। अनि प्रहरीले भन्यो कि हामीले चाहिँ अब पाँचथरतिर फिल्मतिर हामीले सबै नाका नाकामा हामीले चाहिँ फरक गरिसकेका छौँ, अब त्यो मान्छेलाई हामीले त्यहीँ चाँडै पक्रिन्छौँ आजै नै भन्ने कुरो चाहिँ गरेँ।
फरवर्ड गरिसकेको छु भन्नु।
तर अब अहिले यति दिनसम्म भइसक्यो, तर उहाँहरूले चाहिँ केही गर्नु सक्नु भएको छैन, पक्रिन्छ।
दिल्ली गुरुङ हो मेरो, उहाँ मेरो चाहिँ काकाको छोरा, उहाँ चाहिँ मेरो स्वयं हामी काका बुढाको छोराछोरी।
हजुर, हजुरको चाहिँ भाउजू
हजुर, मेरो भाउजू हो।
कस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँ?
पहिला पहिला अब म त यतै बस्छु बिर्तामोडै। पहिला मैले भेट्दाखेरि चाहिँ ठिकै स्वभाव ठिकै लाग्थ्यो, तर अलिक पछाडि उसको एक्टिभिटिजहरू सुन्दाखेरि चाहिँ अरूसँग बस्ने, उसको अब कता कता जाने, घरमा नबस्ने, नानीहरूलाई अब कराउने होइन।
हजुर,
अनि अब उसलाई घरमा भनेको चाहिँ तपाईँले यसो भाँडामा के के अब लुगा धुने काम पनि नानीहरूले गर्ने गर्थ्यो अरे, उसले चाहिँ नगर्ने अरे, कराउने अरे। उसले चाहिँ सिर्फ उसको काम भनेको चाहिँ भात तरकारी पकाउने मात्रै।
ए भनेपछि आफू नगर्ने बच्चाहरूलाई गर्ने।
अब दाइ भनेको बिहानै काममा गइहाल्नुहुन्थ्यो, मजदुरी काम गर्नुहुन्छ कन्स्ट्रक्सन लाइनमा।
हजुर,
अनि आउँदा पनि कहिले खाना नपाकेको हुने, कहिले के छ त्यस्तो पीडाहरू पनि सधैँ सधैँ पनि अब सहेर बस्दाखेरि पनि अब भाउजू चाहिँ अर्कैसँग जानुभएछ।
तपाईँले
विनोद यादव, ए विनोद राजवंशी, विनोद राजवंशी
विनोद राजवंशी उसैले लगेको हो भन्ने त्यस्तो केही छ तपाईँसँग प्रमाणहरू?
त्यो उसैले लगेको हो भन्ने कुरो चाहिँ कसरी प्रमाणित भयो भने ऊ चाहिँ मेरो श्रीमती चाहिँ जहिले पनि 7 बजी चाहिँ इभिनिङ वाक भनेर हिँड्थ्यो, राति 7 बजी हिँडेको मान्छे कहिले 11 बजी राति
होइन, मर्निङ वाक सुनेको थियो, यस्तो इभिनिङ वाक पनि हुँदो रहेछ।
इभिनिङ वाक पनि हुँदो रहेछ सर। अब राति इभिनिङ वाक भनेर चाहिँ 11 बजी के अरे 7 बजी राति हिँड्ने, अनि कहिले 9 बजी आउने, कहिले 10 बजी, कहिले 11 बजी राति आउँथ्यो। अनि एक दिन चाहिँ अब उसले फेरि फोन पनि घरमै छोड्ने, अनि त्यसो गर्दाखेरि त अब शङ्का पनि भएन। त्यो नभएपछि मैले चाहिँ त्यति शङ्का गरिनँ। एक दिन चाहिँ
जुन हिजो भन्दै हुनुहुन्थ्यो नि के कस्तो खालको अनैतिक कुराहरू चाहिँ गर्थ्यो भन्ने, के एकचोटि फेरि
11 बजी रातिसम्म आएन। अनि मैले चाहिँ कहाँ गएछ भन्दाखेरि चाहिँ अब त्यो एकजना उसको मिल्ने साथी चाहिँ सम्झना नेपाली भन्ने थियो, उहाँको घरमा चाहिँ जहिले गएर बस्ने, अनि त्यही कुराकानी गर्ने, अनि त्यही सम्झना नेपालीको मोबाइल चाहिँ दिने, अनि त्यही उसको चाहिँ त्यही मोबाइलबाट चाहिँ 88 चोटि चाहिँ त्यो केटालाई फोन गरेको कल डिटेल पनि भेटियो।
जुन यादवलाई
कल डिटेलमा। अनि म त्यसरी कहाँ गएछ त भनेर जाँदाखेरि त्यही सम्झना नेपालीको घरमा चाहिँ त्यही सम्झना नेपालीको फोनबाट चाहिँ कुरा गरिरहेको रहेछ।
के कस्तो चाहिँ संवाद भइरहेको थियो, कुराकानी भइरहेको थियो,
अनि म त्यहाँ जाँदाखेरि अब मैले चाहिँ बाहिर उनीहरूले ढोका लाएर सुनिरहेको थिएँ, बोलिरहेको थियो। म चाहिँ बाहिरबाट चाहिँ यसो सुनेको, अब हुन त अब आफ्नो छोरी चेली आफ्नो माइमाइती बसेर चाहिँ सुन्नु नसकिने खालको कुराहरू चाहिँ उनीहरूले चाहिँ त्यसरी दुईजना भएर चाहिँ गरिरहेको थियो।
भनेपछि अनैतिक अशब्द कुराहरू भइरहेको
जस्तो फोन सेक्स जस्तो कुराहरू चाहिँ उहाँले चाहिँ उनीहरू दुईजना बिचमा तिनजना बिचमा चाहिँ कुरा उनीहरू पालो पालो गर्दै पनि त्यो केटासँग चाहिँ त्यसरी बोलेको कुरा चाहिँ गरिरहेको थियो कि।
खुलेर भन्नुपर्दा फोन सेक्स नै गरेका हो, गरेका हुन्।
हजुर। अनि त्यो भएर मैले त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ मैले केही भनिनँ, म सर्लक्क घरमा आएँ। घरमा आएर चाहिँ अब 5-10 मिनट पछाडि चाहिँ ऊ आइसक्यो, आयो घरमा। घरमा आएर चाहिँ मैले अब यत्रो राति रातिसम्म चाहिँ कहाँ गएको थियौ भनेर भनेँ मैले। त्यसो भन्दाखेरि म यहीँ साथीकोमा गएको थिएँ भन्यो। अनि साथी चाहिँ को हो त भन्दाखेरि त्यो सम्झनाको गएको भन्यो। अनि सम्झनाको गएको थिएँ, त्यहाँ फोनमा बोल्दै थियो त भनेर मैले भनेँ। को हो त्यो केटा? त्यो तिमीहरू त यस्तो यस्तो अनैतिक शब्दहरू बोलेर कुरा गरिरहेको थियौ, त्यो केटा को हो, त्यसको नम्बर they मलाई भनेर मैले चाहिँ भनेँ। अनि त्यसरी भन्दा हाम्रो झगडा भयो अलिअलि। त्यसो भन्दाखेरि चाहिँ उहाँले के अरे मेरो श्रीमतीले भन्यो, होइन त्यो केटा होइन, ऊ सम्झनाको के अरे आफ्नो मान्छे हो, त्यो उहाँसँग बोल्दै थियो, त्यो केटासँग बोलेको हो, मैले त्यसरी बोलेको होइन भन्यो। अनि मैले भने बारम्बार लु त्यो मान्छेको फोन नम्बर ले, किन यसरी बोल्यो, को हो त्यो भनेर भन्दाखेरि चाहिँ भरे नम्बर दियो केटाको। अनि त्यो केटाको नम्बर दिइसकेपछि मैले फोन डायल गरेर भनेँ, अनि फोन डायल गरेर हेलो भने, हेलो हेलो मात्रै भन्छ, त्यो फोन काटिहाल्यो। अनि दोस्रो तेस्रो पटक मैले फोन गर्दाखेरि चाहिँ उसले मेरो नम्बर चाहिँ ब्ल्याकलिस्टमा राखिदियो।
थियो, थाहा पाइहाल्यो।
अनि ब्ल्याकलिस्टमा राखेपछि चाहिँ मैले भने यो केटा को हो, लु भन्नुपर्छ भन्नुपर्छ भन्दा पनि भनेन। अनि त्यसरी नभनेपछि चाहिँ हाम्रो सामान्य झगडा भयो, त्यो दिन विवाद भयो। अनि त्यहाँदेखि त्यसको भोलिपल्ट चाहिँ अब म बिहान उठेर फेरि म चाहिँ अब एउटा मजदुरी काम गर्ने मान्छे, अनि बिहान गइहालेँ काममा। काममा गएर फेरि बेलुका घर आउँदाखेरि म राति 8-9 बजी आउँछु कामबाट होइन। अनि आउँदाखेरि चाहिँ उहाँ चाहिँ अघि मेरो श्रीमती चाहिँ नानीसँग चाहिँ अघि सुतिरहेको रहेछ।
ए गएर आएर पनि सुतिसक्यो।
अनि म चाहिँ खाना खाएर मेरै बिस्तारामा गएर सुतेँ। अनि त्यहाँदेखि बिहान उठेर उसले चाहिँ अब यसो घर सर लिप्ने जस्तो गरेँ। अनि त्यहाँदेखि म अब सुँगुरको पाठा सानो छ, अनि म सुँगुरलाई चारो ल्याउँछु, नानी आफू भनेर भन्यो। अनि त्यो भनेपछि अब म त त्यो दिन अब त्यतिकै बसी सुतिरहेको थिएँ, काम थिएन मेरो त्यो दिन चाहिँ, छुट्टी थियो हाम्रो, दसैँको छुट्टी भइसकेको थियो। अनि त्यो भएपछि म एकछिन सुतिरहेको थिएँ, अब आधी घन्टा भइसक्यो आउँदैन। अनि कहाँ गएछ त भनेर यसो यताउता खोज्दाखेरि मान्छे छैन। नभएपछि मैले त्यही केटासँग चाहिँ हिजो बेलुका त्यसरी फोनमा बोलिरहेको थियो, अनि हाम्रो झगडा भएको। अनि त्यही भएर चाहिँ त्यही केटासँग गयो कि भन्ने मेरो शङ्काले नै मैले चाहिँ प्रहरीमा गएर हुलिया निवेदन फोटोसहित चाहिँ निवेदन दिएको। तर अहिलेसम्म पुलिस प्रशासनले चाहिँ पनि अहिलेसम्म केही उ गर्न सकेको छैन।
यस्तो बच्चाहरू छोडेर तपाईँको बुहारी होइन फरार हुनुभएको छ, के भन्न चाहनुहुन्छ यस हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा?
अब के भन्नु, अब कहाँ गएको छ के नगएको, त्यसरी नानीहरू छोडेर आउनु पर्यो, घरमा फर्केर आउनु पर्यो, डिभोर्स दिनु पर्यो भाइलाई भनेको सुनेको थिएँ मैले पनि।
तपाईँले सुनिरहँदाखेरि कहिले सम्झाउने प्रयास गर्नु भएन यो गलत हो, यसो गर्नु हुँदैन?
त्यस्तो मैले केही भनिनँ, अरू अरूबाट सुन्थेँ, अब उसको केही देखिनँ अब होइन, अरू अरूबाट सुनेको, अब केही भनिनँ नि मैले त। अब कहिले कहिले जान्थ्यौँ हामी।
एउटा तपाईँ एउटा कसैको आमा हुनुहुन्छ, कसैको बुहारी हुनुहुन्छ होइन, एउटा आमाले आफ्नो श्रीमान बच्चा बच्ची छोडेर जानु सक्छ, के लाग्छ?
म चाहिँ सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो आउँदैन, सकिँदैन नानीहरू छोडेर जानु चाहिँ।
भाउजू कहाँ हुनुहुन्छ होइन, छिटो अब आउनु पऱ्यो, आएर दाइ सम्पर्कमा आउनु पऱ्यो, आएर अब नियमअनुसार होइन, अब कानुनी नियम के छ प्रोसेस त्यही अनुसार अब चाहिँ डिभोर्स दिने हो कि के गर्ने हो कि, अब सम्पत्ति के के अब लगेर जानुभएको छ त्यो फिर्ता दिनु पऱ्यो, डिभोर्स दिनु पऱ्यो।
तपाईँले देख्दा, तपाईँले बुझ्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो भाउजूको स्वभावहरू, उहाँको बानी व्यवहारहरू?
बानी त भाउजू पहिला पनि अर्कोसँग एकजना गएको थियो, दाइसँग जानुभन्दा अगाडि पनि गएको थियो।
ए पहिले पनि? ए
अनि हाम्रै अब त्यतिखेर म ताप्लेजुङ गाउँमै बस्थेँ, त्यतिखेर त्यही समाज सबै एक दुईजना भएर
हजुर।
भनेपछि त बानी परेकी पो रहेछ।
फर्काएर ल्याएर घरमा राखेको थियो। अलिक पछाडि त्यस्तै भएर दाइसँग बिहा भयो, बिहा भए पछाडि चाहिँ
ए दाइसँग बिहे हुनुभन्दा अगाडि पनि त्यस्तो भएको?
अगाडि हजुर त्यस्तो त्यस्तो थियो। अनि पछाडि अब अहिले यो घटना आइपुग्यो। अनि दाइले हामीलाई फोन गरेर भन्नुभएपछि हामीले आफ्नो तरिकाले नै उनीहरूलाई खोज्यौँ, उसको घरमा गयौँ, उसको भेनासँग भेट्यौँ।
हजुर।
अनि उसको घरमा जाँदाखेरि उसको घरमा पनि त्यति राम्रो सम्बन्ध रहेछ, अलरेडी दुईवटा बिहा गरिसकेको रहेछ उसले।
ए पहिले पनि?
हजुर, जेठीसँग छुट्टिएर अनि अनि कान्छीसँग कान्छी लिएको रहेछ, कान्छी नानीहरू पनि मसिनो रहेछ बिचरा होइन, घरमा फोन पनि नगर्ने, घरमा त्यो केटाले नहेर्ने पनि, उसको बुवाले पनि धेरै दुखाउनु गऱ्यो हामीलाई त्यो केटा पछि पक्षको पनि।
हजुर।
अनि हामीले तपाईँको छोरा जसरी पनि चाहियो हामीलाई, तपाईँको छोराले यसरी हाम्रो भाउजू लगेर गएको छ, दाइको श्रीमती लगेर गएको छ, जसरी हामीले दाखिल गराउनु पऱ्यो, नभए राम्रो हुँदैन, हामी मिडियामा जान्छौँ, त्योभन्दा अगाडि मिडियामा आउनुभन्दा अगाडि हामी मिडियामा जान्छौँ, कानुनी प्रोसेस हामी चल्छौँ, हामीले सबैतिर मान्छे खटाइसकेका छौँ अर्कै तरिकाले भनेर भन्दाखेरि चाहिँ उसको बाउले के भन्यो भने त्यो मसँग सम्पर्क बिन भएको धेरै वर्ष भइसक्यो, त्यसको म केही ठेगान लिँदिनँ, तपाईँहरूले कानुनमा गएर त्यसलाई पक्रेर ल्याउनु भने उल्टै म उसलाई अर्को मुद्दा पनि हालिदिन्छु भनेर त्यस्तो खालको कुरा गर्नुभयो। घरदेखि चाहिँ माया मारिसकेकै जस्तो कुरा भयो। अनि
भनेपछि तपाईँहरूले त्यो थाहा पाइ पाइ पो बिहे गरे जस्तो भयो त होइन र?
हजुर त्यो हजुर भन्दा नि अब त्यस्तै अब गाउँघरमा होइन, अब के भयो होला नि त, दाईहरूको विगत जे भए पनि होइन, अब दाईसँग अहिले मजाले घरजम भएको थियो, नभए आफ्नो श्रीमती भनेको त एउटा आफ्नो एउटा हो नि त, जिन्दगी कटाउने एउटा जीवनसाथी हो, उसलाई त विश्वास त गर्नै पऱ्यो। विश्वास गर्दा पनि तर यो ठाउँमा यसरी यो हालत हुँदो रहेछ, अब चाहिँ थाहा भयो दाईदेखि नै।
सत्य
त्यसो भन्दैछ। अब सुन अरे 2 तोला अनि पैसा 5-6 लाख लगेर गएको छ अरे, त्यो पैसा चाहिँ ल्याउनु पर्यो, फर्केर आएर दिनु पर्यो। अब त्यो पैसा र सुन चाहिँ दिनु पर्यो ल्याएर।
सुन त करले कुलो खाइसक्यो होला नि त सुन।
खाइसकेर त कहाँ भएर खाइसक्दा पनि त तिर्नु त पऱ्यो नि त उसले। त्यसरी लगेर त्यसरी छोडेर गएपछि, नानीहरू छोडेर गएपछि त दिनु पऱ्यो नि त ल्याएर त उसले त जहीँबाट अनि।
भोलि अब त्यो दिएन भने बालबच्चा कसरी पढाउने, कसरी हुर्काउने, मसिनो मसिनो केटाकेटी छ
के लाग्छ तपाईँको भाउजू कोहीसँग गयो कि बा अथवा चाहिँ उहाँलाई कसैले अपहरण गरेर राखेर अप्ठ्यारोमा पर्नु भएको छ कि तपाईँलाई के लाग्छ?
होइन। गएकै भन्ने हामीले प्रमाण चाहिँ बुझ थाहा भइसक्यो, किनभने दार्जिलिङ भन्ने ठाउँ भनेर हामीलाई त्यस्तो आएको छ, फोटोसँगै खिचेर चाहिँ पोस्ट गरेको छ उनीहरूले। पोस्ट भन्दा नि एउटा उसको त्यो साथी त्यो के सम्झना नेपाली भनेको मोबाइलमा चाहिँ पठाइदिएको रहेछ। त्यहाँदेखि हामी अब पुलिसमा जाँदाखेरि त्यहाँदेखि फोटो हाम्रो हातमा आयो, आएपछि उसँग प्रमाणित भइसक्यो ऊ गयो भन्ने कुरा, उसँग गयो भन्ने।
ठिक छ, अब हाम्रो भिडियो इन्डियाको विभिन्न ठाउँमा हेर्नुहुन्छ, अब यो भिडियोलाई त विश्वसम्म पुर्याउनु पर्यो, हरेक कुना कुना पुग्नु पर्यो होइन। जति पनि इन्डियामा रहनुहुने इन्डियन नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूलाई यो भिडियो सेयर गर्नुको निमित्त के भन्न चाहनुहुन्छ विशेष गरेर?
सम्पूर्णजनाले यो भिडियो हेरिदिनु होला र अरूको घटना यस्तो नहोस्, सबैको छोरीचेली बुहारीहरू यस्तो नगरिदिनु होला। र तपाईँहरूले कहीँ देख्नुभयो भने तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरी पक्राइदिनु होला। र हामीसम्म जुनसुकै ठाउँमा सबै सबै कुना कन्दर सबै इन्डिया नभएर हाम्रो देश विदेश पनि जहीँ पनि हेर्दै हुनुहुन्छ उहाँहरूले नै सेयर गरिदिनु पर्यो।
यो भिडियो चाहिँ इन्डियाको जुनसुकै ठाउँमा पनि सेयर हुनु पर्यो होइन।
र जसरी पनि चाँडोभन्दा चाँडो चाहिँ सम्पर्कमा आउनु पर्यो। यदि आउनु भएन भने हामी फेरि अर्कै तरिकाले नै अब अरू अरू धेरै पाटाहरू छ, त्यो पाटाबाट हामी कोसिस गरेर चाहिँ तपाईँहरूलाई जसरी पनि पक्रिनेछौँ, भोलि झन् अप्ठ्यारोमा पर्नुहुनेछ, जसरी पनि आउनु पर्यो, सम्पर्कमा चाहिँ आइदिनु होला भन्न चाहन्छु।
अन्दाजी के कति पैसा चाहिँ हिनामिना गरेर चाहिँ फरार भएको छ?
त्यो पैसा भनेको चाहिँ मेरो 5 लाख लगेको छ, अनि सुन 2 तोला।
5 लाख पैसा र सुन 2 तोला लगेर फरार।
हजुर हजुर।
ए तपाईँले पहिले पनि थाहा पाउनु भएको रहेछ डबल बिहे भएर चाहिँ त्यो खालको गतिविधि भएको मान्छे भनेर होइन? तपाईँले यति धेरै विश्वास चाहिँ कसरी गर्नु?
त्यो चाहिँ अब यस्तो भयो, मैले चाहिँ अब उहाँको पहिलाको अगाडिको पनि चरित्र चाहिँ अलिकति ठिक थिएन, तर पनि अलिक पछाडि आएपछि नानीहरू भइसकेपछि उहाँले अब अलिकति त्यस्तो गर्दैन कि भनेर मैले चाहिँ अब अलिकति उसले पनि त्यस्तै विश्वास थियो अलिकति।
एउटा उखान छ नि, चोर्ने गाईले जहिले बाली चाहिँ चोरेरै खान्छ भन्ने थाहा छ कि छैन तपाईँलाई?
हजुर त्यो त थाहा छ, तर पनि मैले चाहिँ के भने अब अलिकति अब त्यस्तो हुँदैन कि त अबको दिनमा, अब मैले धेरै धेरै बारम्बार सम्झाएँ, सम्झाएर चाहिँ अब त्यस्तो हुँदैन भन्ने कुरो चाहिँ मलाई भएर चाहिँ मैले उसलाई चाहिँ विश्वास गरेर अब किनभने अब छोराछोरी पनि अलिकति ठुलो भइसकेपछि चाहिँ मेरो चाहिँ 12 वर्ष र 13 वर्षको, 12 वर्षको छोरी छ, 13 वर्षको छोरा छ।
कति कति वर्षको छ बच्चाहरू? यत्रो ठुल्ठुलो छोराछोरीको अब लगभग 2-4 वर्षमा बिहे गर्ने बेला भनौँ न छोराछोरीको होइन?
हजुर अब छोराले बुहारी ल्याउने बेला भयो, छोरीले ज्वाइँ साट्ने बेला भयो। त्यो भएपछि चाहिँ मैले के भने
तपाईँको श्रीमतीको प्रतिमाको के वयस आएको जस्तो लाग्छ भन्नुहोस् आज मिडियाको?
अब बुढेसकालमा अब के भन्छ, कुखुरे भैँस भन्छ नि, त्यस्तै भन्ने कुरो चाहिँ हुन्छ क्या।
कुखुरे वयस पनि हुन्छ?
अब किनभने अब सुखमा आइसकेको, अब छोराछोरी पनि हुर्किसकेको,
अन्दाजी तपाईँको श्रीमतीको उमेर चाहिँ कति हो अहिले ठ्याक्कै भन्नु?
ठ्याक्कै उमेर चाहिँ 34 वर्ष पुग्यो।
34-35 वर्ष।
हजुर
भनेपछि अहिले छोराछोरीको बिहे गर्ने बेलामा फरार हुनुभएको छ होइन?
हजुर।
अहिले तपाईँ हिजोदेखि नै निरन्तर हाम्रो विभिन्न अनलाइन टेलिभिजनको अपडेटमा हुनुहुन्छ। हामीले हिजो भिडियो पनि प्रसारण गरिसकेका छौँ।
विशेष गरेर तपाईँको श्रीमती प्रतिमा र जुन तपाईँले एकजना केटालाई आरोप लाउनु भएको छ, ती दुवैजनालाई तपाईँले यो मिडिया मार्फत र विश्व सामु हाम्रो भिडियो हेर्ने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरेर तपाईँको श्रीमती र ती फरार पुरुषलाई?
म के भन्न चाहन्छु भने उनीहरूलाई चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु पर्यो पहिला। यदि सम्पर्कमा आउनु भएन भने यो भिडियो चाहिँ कुना कुना देश विदेश पुरा सेयर गरेर पोस्ट गरेर चाहिँ उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ कि भनेर भनिरहेको छु। र यदि उहाँहरू दुईजना चाहिँ सम्पर्कमा आएन भनेदेखि चाहिँ हामी अब अर्को कानुन अर्को प्रोसेस हुन्छ, पछि उनीहरूलाई नै अप्ठ्यारो पर्छ। अहिले आयो भने चाहिँ हो ठिकै छ, सम्पर्कमा आइगयो भने अब मिल्ने सम्भावना, छलफल गरेर मिल्ने सम्भावना धेरै छ।
सम्पर्कमा आएर छलफल गर्नु पर्यो,
अब यदि त्योभन्दा पछाडि अब आएन यदि भने र कुनै हामीले भेट्यौँ भने त्यतिखेर चाहिँ अब अर्कै कुरा हुन्छ क्या, त्यहाँ अर्कै प्रोसेस चल्छ त्यहाँ।
मिल्ने सम्भावना भन्नुभयो। तपाईँ अब श्रीमतीलाई भनेपछि स्वीकार्नुहुन्छ भेट्नुभयो भने?
होइन, स्वीकार्न स्वीकारिँदैन, तर उसको माइती पक्षले चाहिँ हामीलाई एकदम अप्ठ्यारो खेलाइरहेछ र उस आएपछि चाहिँ हामीले अब के भन्नु,
के भन्नुभएको छ माइती पक्षहरूसँग कस्तो खालको संवाद भएको छ?
अब माइती पक्षले कि तिमीहरू दुईजना मिलेर त्यो अहिले मेरो छोरी लाने केटा र ती ज्वाइँ मिलेर कि बेच्नु पठायो कि भने कहाँ छ त, कुखुराको चल्ला होइन, जन वस्तु होइन, हामीलाई जसरी पनि चाहियो, छोरी चाहियो, होइन भने त्यो केटाले लगेको छ भने दुईजना चाहिँ हामीलाई दाखिला चाहियो भनेर चाहिँ उहाँहरूले टर्चर दिइराख्नुपर्छ माइती पक्षबाट। त्यही भएर चाहिँ
भनेपछि कि सास चाहियो कि लास चाहियो भनेर चाहिँ तपाईँलाई एक प्रकारको दबाब आइरहेछ।
हजुर दबाब दिइरहेछ। त्यो भएपछि चाहिँ छिटो आउनु पर्यो अनि माइतीसँगको जिम्मा लिनु पर्यो, उसले जिम्मा दिनु पर्यो मैले, अनि त्यस पछाडि डिभोर्स हुने अब के गर्ने भन्ने कुरो चाहिँ अब त्यतिखेरै हुन्छ।
ठिक छ, अहिले हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका त्यस्ता मनमा लागेको मेरो श्रीमतीको लागि केही भनौँ भनौँ लाग्ने होइन, तपाईँलाई भन्नै पर्ने विशेष केही कुराहरू छ भन्नुहोस्।
त्यो त अब यस्तो छ, म लेबर एउटा काम गरेर पनि मैले घरमा चाहिँ मेरो श्रीमतीलाई चाहिँ कस्तो भने अरूको भन्दा कमी नहोस् खानु लाउनुमा भनेर चाहिँ मैले उहाँलाई बजारमा कुन फेसन निस्किन्छ उसलाई हप्तामा महिनामा मैले उसलाई फेसनको कपडाहरू ल्याइदिन्थेँ। म कहीँ हिँड्नु पर्यो, फाटै निस्केर हिँड्नु पर्यो भने मसँग एकजोर फाल्टो फेर्ने कपडा हुँदैन थियो, तर उसको भने एकजना दुईजना मान्छेले बोकिन सक्ने कपडाहरू छ फेसनको। त्यसरी नै मैले लाउन दिन्थेँ, अरूको भन्दा कमी नहोस् र अरूले देख्दाखेरि नराम्रो नभनोस् भनेर मैले त्यति सुखमा पालेको उसलाई। तर आज मलाई त्यो सुखमा पाल्दा पनि मलाई यस्तो सम्मान गरेर चाहिँ विश्वासघात गरे।
तपाईँले सुखमा पालेर जानुभयो कि दुःख भएर चाहिँ जानुभयो, के जस्तो लाग्छ श्रीमती?
अब उसले चाहिँ सुख चाहिँ पच्नु नसकेर अब दुःख खोज्नु गएको जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा, तपाईँलाई भन्नु लागेको के छ?
म चाहिँ अब के भन्न चाहन्छु भने तपाईँहरू कहाँ हुनुहुन्छ जसरी पनि हामी सम्पर्कमा आउनु पर्यो र जति पनि गरगहना पैसा लानुभएको छ त्यो फिर्ता गर्नु पर्यो अनि इमान्दार गरेर आउनु पर्यो।
इमान्दारपूर्वक आउनु पर्यो भन्नुभयो तपाईँले।
अनि त्यसरी आउनुभयो भने तपाईँहरूलाई कुनै अप्ठ्यारो पर्दैन। तपाईँहरूलाई हामी माइतीसँग जिम्मेवारी पनि दिन्छौँ। आएर सम्पर्कमा आइसकेपछि तपाईँहरू हाम्रो सामु आइसकेपछि यदि आउनु भएन भने तपाईँहरूलाई कानुनी प्रोसेस छ, अहिले हरेक मिडियाहरू छ, अहिले तपाईँहरूले जसरी जतादेखि भए पनि हामी पक्राएर हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ र कानुन बमोजिम कानुनले जति पनि कारवाही गर्नुपर्ने एउटा हुन्छ धारहरू सबै हामी तपाईँहरूलाई कारवाही गर्नेछौँ।
भनेपछि आकाश पताल जुनसुकै ठाउँमा लुके पनि तपाईँहरू छोड्नुहुन्न।
जुनसुकै पत्ता छोड्दैनौँ हामी।
तपाईँ अन्त्यमा के भन्नुहुन्छ दिदी?
अब के भन्नु र, अब कहाँ छ के छ आउनु पर्यो यहाँ, अब माइतीमा जिम्मा दिने, अब छोडेर त गइहाल्यो, अब हिँड्ने बानी लागेको राखौँ भन्दा फेरि हिँडिहाल्छ। अब नानीहरूलाई छोडेर गइसकेपछि अब के गर्नु र, आएपछि अब डिभोर्स सिभोर्स गर्ने, त्यसै अब के गर्नु र अरू त।
अरूभन्दा पनि मजदुरी काम गरेर बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म मजदुरी गरेर पसिना बगाएर एउटा लेबर काम गरेर कम दुःख गरेर पालेको नानीहरू त्यति ठुलो भइसक्यो। त्यो पैसाहरू चाहिँ पैसा सुन त्यति दुःख पसिना बगाएको पैसाहरू जसरी पनि फिर्ता गर्नु पर्यो। तपाईँहरू आएर जहाँ हुनुहुन्छ चाँडो सम्पर्क गरिदिनु होला।
दर्शकवृन्द, हामीले हिजोदेखि नै यो निरन्तर भिडियो अपडेट गरिरहेका छौँ, जहाँ प्रतिमा गुरुङ इभिनिङ वाक जान्छु भनेर एकजना पर पुरुषसँग बारम्बार राति गएको र 11-12 बजी रातिसम्म त्यो केटा सँगै बसेको र सँगै गएको भनेर उहाँको श्रीमानले भन्नुभएको छ र यसको वास्तविकता तपाईँले उहाँको श्रीमानको मुखारबिन्दुबाट थाहा पाइसक्नु भएको छ। हामीले प्रतिमा गुरुङको तस्बिरलाई भिडियोको स्क्रिनमा एकदमै ठुलो राखिदिएका छौँ।
तपाईँले जहाँ देख्नुहुन्छ, जुनसुकै ठाउँमा भेट्नुहुन्छ, नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बरमा सिधा फोन गरेर तपाईँले सहयोग गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।